यो दुईटा बिल्डिङ त अझै खडा छ नि त यहाँनिर, तपाईँहरूको दम नपुगे हो।
होइन दुईवटा होइन, होइन दुईवटा होइन, एउटा हो। यो त अब यो भत्काइनिसक्यो, यसको त ऊ भएन। अब हजुर तपाईँको कुनै ऊ नै छैन त यहाँ नपूजा।
यो गुम्बा पनि हट्छ होइन? त्यसैले तपाईँहरूको ठुला माछा समाउनु भएन भन्ने कुरा छ, डराउनु भयो तपाईँहरू?
होइन हेर्नु तपाईँहरूले कुन चाहिँ ठुलो माछा र सानो माछा हामी कानुन बराबर ल्याउँछौँ, कसैलाई छोडेको छैनौँ, हामी सबै भट्काइसके।
हो, सारा नेपालीहरूको छाप्रो भत्किँदाखेरि उहाँहरूको त्यो किन भत्केन?
माथि
दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन शाहले भत्काउँछन् मात्र बनाउँदैनन् भन्नेलाई गतिलो जवाफ दिएका छन्। काठमाडौँमा भूमाफियाको रुवाबासी नै बनाएका मेयर बालेन शाहले डोजर चलाएका सार्वजनिक स्थानमा जनताका लागि सुन्दर पार्कहरू बनाउन थालेका छन्।
भट्का ठाउँमा अहिले हामीले धमाधम पार्क बनाउँदैछ। विकास त जहाँ पनि गर्नु पऱ्यो, विकासमा राजनीति छिर्यो भने यी कुराहरू भइरहेको छ क्या। विकासमा राजनीति छिराउनु हुँदैन। जस्तो मैले भने म पनि एउटा पार्टीको मान्छे हो, म विकास भने चाहिँ पार्टीभन्दा माथि उठेर म काममा दौडिन्छु क्या। हामी कामलाई विश्वास गर्ने हो क्या।
रातभरि यसरी चाहिँ रगत पसिना बगाएर काम गर्दै हुनुहुन्छ जनताको लागि, तर उतातिर तपाईँको तारबार काटेर फाल्ने, बिरुवा उखेरेर फाल्ने होइन गरिराख्नु भएको छ। उहाँहरूलाई के सन्देश, के भन्नुहुन्छ उहाँहरूको बारेमा? उहाँहरूलाई कारवाही नहुने हो के?
होइन यो
हामी गरिब निमुखा सोझालाई मात्रै लाग्ने हो यो देशको कानुन?
होइन यस्तो हो, यो होइन यसमा चाहिँ म के भन्न चाहन्छु भने यो जुन यो बोट बिरुवा जस्तो हामीले यो यहीँको पनि एउटा बोट बिरुवा कुनै रुख काट्नलाई हामीले स्वीकृति लिनुपर्छ, त्यो चाहिँ एकदमै नराम्रो अपराधै भन्छु म चाहिँ त्यसलाई चाहिँ।
तपाईँले किन आवाज उठाउनु भएन यो बारेमा? हो,
जब कि हुर्केको एउटा रुख काट्नलाई त हामीले वनमा स्वीकृति, मेरै घरमा रुख काट्नलाई पनि वनमा स्वीकृति लिनुपर्छ हामीले। भनेपछि बल्ल बल्ल उम्रिन लागेको त्यो रुख बिरुवा त्यसरी उखाल्नु भनेको त्यो चाहिँ नि एउटा मानवमा चाहिँ नि त्यो चाहिँ नि राम्रो देखेन कि त्यो कारवाही हुनुपर्छ यसमा चाहिँ नि कारवाही चाहिँ हुनुपर्छ।
कारवाही हुनु परेन? महानगरपालिकाले बालेनले भत्काउँछ मात्रै भन्थे, अब बनाउन सुरु गर्नुभयो सिङ्गो टोलीले, यहाँबाट सुरु गर्नुभयो शङ्ख उद्घोष।
अब सुरु हुन्छ तपाईँको। अब हाम्रो यो क्रमशः यो एकदमै राम्रो सुन्दर पार्क, यो खोला छेउभरि एकदमै सुन्दर सुन्दर पार्कहरू बन्दै जान्छ अब।
भद्रकुमारी घलेबाट एउटा विशेष भिडियो लिएर उपस्थित भएको छौँ र तपाईँले देखिराख्नु भएको छ। चिर परिचित अनुहार हुनुहुन्छ, साँच्चीकै अहिले भाइरल वडा सदस्यजी हुनुहुन्छ, वडा नम्बर 10 का सदस्य र बालेन शाहका चाहिँ दाहिने हातका रूपमा पनि चिनिनु भएको छ। यहाँ डोजर चलिरहेको छ। हामीसँग सतीश तन्दुकार हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
हजुर धन्यवाद।
ए डोजर चलिरहेछ नि पछाडि, एक वर्षपछि फेरि डोजर चलाउनु भयो, यहाँ के गर्न लाग्नु भयो?
यो अब यो देखेर हुन्छ, यो टोटल हाम्रो 7 रोप्ने लगभग 7 रोप्ने चाहन्छ। त्यसमा चाहिँ नि हामीले चाहिँ एउटा फुटबल स्टेडियम, क्रिकेट प्र्याक्टिस गर्ने यो छेउमा यो चाहिँ नि एउटा राम्रो पार्क, यो चाहिँ नि एकदम हाम्रो मानवलाई नभई नहुने एउटा स्वास्थ्यको लागि पनि एउटा योगदेखि लिएर योगादेखि लिएर सबै यो ठाउँमा चाहिँ नि सम्पूर्ण चिजहरू चाहिँ नि यो पार्क बन्ने छ।
त्यहाँ भनेपछि यहाँ स्मार्ट पार्क बनाउनुहुन्छ तपाईँहरू।
एकदम स्मार्ट पार्क, एकदम यो चाहिँ नि खेलकुद, विशेष गरेर हामीले खेलकुदलाई चाहिँ ध्यान दिएर यो पार्क बनाउँदैछ।
अनि महानगरपालिकाले बनाएन, खालि भत्काउँछ मात्र, डोजर मात्र हान्छ भन्ने गुनासो छ नि त जनताहरूको।
अनि यस्तो अब पहिला नभट्काइ बन्दैन। हेर्नु यहाँ तपाईँले देख्नुभयो नि यहाँ कस्तो अवस्था थियो, यहाँ स्कुल थियो, यहाँ पोखरी थिए, यता भद्रकाली आमाका के अरे घर थिए, यता हाम्रो बुढाबुढी वृद्ध आमाहरू बस्नुहुन्थ्यो। उहाँहरूलाई सबै ठाउँमा हामीले व्यवस्था गरेपछि अब यहाँ सबै अब यहाँ लट्ठालिङ्ग थियो, अब यहाँ खै त के अरे डोजर नलागेको पनि यहाँ घरहरू नभट्काउने भयो। त्यसपछि हामीले डोजर पनि लाउनु पऱ्यो।
हो,
त्यसपछि अहिले आएर हामीले चाहिँ यसलाई चाहिँ सबै खाली गरेर यसलाई चाहिँ एउटा चाहिँ नि एकदमै राम्रो पार्कको उसमा चाहिँ नि लानेछ।
यो कहिलेबाट बन्न सुरु हुन्छ त? सुरु भइसक्यो हो, समय आउँदैछ डोजरले त।
अब यो देखिहाल्नुभयो, अब डोजर लाउने चाहिँ अब हामी सबै यो कारोबार ल्याइदिन्छौँ। यहाँ फेरि मान्छेहरूले अनेक फोहोरहरू पनि फ्याल्न थाले, त्यही भएर अब यो हामी समयपछि हामी यो तुरुन्तै कारोबार लगाइहाल्छौँ। कारोबार लगाएपछि अब यसको चाहिँ नि एउटा ठुलो बजेट भएको हुनाले यसलाई चाहिँ नि अब हामी चाहिँ नि माथि मेयर उपमेयर साहबसँगै बसेर यसको चाहिँ नि एउटा छुट्टै बजेट बनाउनु पर्ने हुनाले यो चाहिँ नि हामी डिजाइनसहित यसको डिपिआर बनाएर कति के लागत लाग्ने त्यसपछि फेरि हामी बसेर निरन्तर बसेर अनि त्यसपछि हामी काम सुरु गर्छौँ।
हो, भनेपछि यहाँ तारबार लाउनुहुन्छ तपाईँहरू, तर लागेको ठाउँमा भत्काउँदै हुनुहुन्छ, बिरुवा उखेल्दै हुनुहुन्छ, फेरि यहाँ लाउँछौँ भन्दै हुनुहुन्छ।
तारबार लाउनुपर्छ, तारबार लाउँछ।
के हो यो नाटक देखाएको छौँ नि त हामीले,
होइन अब यहाँ पनि हाम्रो 10 नम्बर कुरा गर्दाखेरि यहाँ धेरै ठाउँमा हामीले भट्काइ त भट्का ठाउँमा अहिले हामीले धमाधम पार्क बनाउँदैछ। जस्तो रोजबोट पछाडि तपाईँको एउटा पार्क बन्दैछ।
होइन? न्यु रोडमा चाहिँ भत्काउने, यहाँ चाहिँ तारबार लाउने, यो के हो त? यसको संयोग हो कि यो के हो?
होइन अब सबै वडामा सबै मानिसहरू सबै एउटा हुँदैन। विकास त जहाँ पनि गर्नु पऱ्यो। विकासमा राजनीति छिर्यो भने यी कुराहरू भइरहेको छ क्या। विकासमा राजनीति छिराउनु हुँदैन। विकास भनेको विकास गर्नु पऱ्यो। विकासमा राजनीति छिर्यो भने यहाँ पनि सबैले सबै दलकोहरू आएर यहाँ पनि भागबन्ड लाउँथ्यो होला, यहाँ पनि कोही कोही मान्छे आएर यो हुँदैन। त्यो विकासमा चाहिँ नि त्यस्तो उल्याउनु हुँदैन, विकृति गर्नु भएन।
विकासमा विकृति हुँदैन। तपाईँ चाहिँ नि आफ्नो पार्टीभन्दा माथि उठेर अहिले
अनि विकासको लागि हो, म एउटा पार्टीको हो, म एउटा नेपाली कङ्ग्रेसबाट दुईचोटि निर्वाचनमा जितेर आएको मान्छे हो।
हो।
तर विकासको लागि त पार्टीभन्दा एक स्टेप ठुलो बनेर विकास गर्नैपर्छ। जति त्यतिखेर आउँछ कि पार्टी भनेको त्यतिखेर आउँछ कि जुन दिन चुनाव हुन्छ, चुनावमा उ गर्ने भनेको। चुनावपछि त हामी जितेर आएपछि त हामी त जनताले हामीलाई भोट हालेपछि त हामी पनि निस्वार्थ, एकदमै निस्वार्थ भावनामा लाग्नुपर्छ। हामीलाई दिनु त भोट दिएर जनताले नि भोट दिएर जितायो नि त हामीलाई, कुनै पार्टी दल त आउँदैन नि यसमा। हामी जिते चाहिँ हामी पनि स्वतन्त्र रूपमा हामीले नि काम गर्नुपर्छ।
डबल डिग्री गरेका पढेका हुँ मै हुँ भन्नेहरूमा बुद्धि यो बुद्धि यो सद्बुद्धि किन पलाएन त्यसपछि?
होला अब उहाँहरूलाई पनि केही कुरामा अब दबाब होला, कोही कुरामा अलिकति अप्ठ्यारो होला होइन। अब सबैको नेचर एउटा हुँदैन नि त। जस्तो मैले भने म पनि एउटा पार्टीको मान्छे हो, म विकास भने चाहिँ पार्टीभन्दा माथि उठेर म काममा दौडिन्छु क्या। हामी कामलाई विश्वास गर्ने हो क्या, हामी कुरा गर्नुभन्दा पनि धेरै काममा विश्वास गर्ने क्या। हाम्रो 10 नम्बर हाम्रो वडा अध्यक्षदेखि लगाएर वडा अध्यक्षले पनि त्यही भन्नुहुन्छ, धेरै बोल्ने होइन, बोल्ने काम गरेर देखाउने हो, हामी काम गरेर देखाउने हो भनेर। त्यही भएर हाम्रो वडा अध्यक्ष हाम्रो 10 नम्बर पनि उहाँले पनि मेडल पाउनुभयो, एकदमै 1 नम्बर वडा अध्यक्षको नाममा उहाँले पनि पुरस्कार पनि पाउनुभयो। हामी चाहिँ टिमै हामी मिलेर बिहानदेखि के गर्ने कसो गर्ने भनेर हामी चाहिँ नि कुनै कसैलाई गाली नगर्ने, हामी विकास गर्ने, हामी आएको त विकासको लागि हो भनेर हामी अब यहाँ हेर्नु न यति राम्रो सुन्दर पार्क बन्छ तपाईँको। अनि एउटा एकदम महत्त्वपूर्ण यो पार्कमा चाहिँ के हुन्छ भने अहिले हेर्नु सबैजना बच्चाहरू मोबाइल र ल्यापटपमा छ सबैजना, हरेक बच्चाहरू उठेदेखि के मोबाइल के ल्यापटप के नभए यताउति छन्। कमसेकम यो पार्कमा आएर 2-4 घन्टा केटाकेटीहरू बच्चाहरू यहाँ उफ्रेर एक्सर्साइज गरेर गएपछि त्यसबाट पनि यो मोबाइलबाट पनि त्यो बच्चाहरूको चाहिँ अलिकति बानी छुट्टी नै जान्छ क्या। यहाँ खेल्छ, उफ्रिन्छ, एक्सर्साइज हुन्छ, यहाँ त भोलि खेल्दा खेल्दा यहाँ त के अरे राष्ट्रिय खेलमा पनि छिर्न सक्छ बच्चाहरू भोलि त्यहाँ यहाँ त आज एउटा राम्रो पार्क बन्छ नि त।
हो हो
त्यही भएर सबैले हामीले भनौँ न यो 10 नम्बर मात्र नभइकन 1 नम्बर क्षेत्रभरिको लागि खेल्न पुग्छ क्या यो ठाउँ। तपाईँको जस्तो यहाँ गएपछि 31 भयो, त्यसपछि छेउमै 29 छ, तपाईँको 11 छ।
पुग्छ मजाले।
यो पार्कमा तपाईँको हाम्रो 10 नम्बर मात्र नभइकन तपाईँको पुरा 1 नम्बर क्षेत्रकै आएर यो ठाउँमा खेल्न सक्ने एउटा पार्क ठाउँ पुग्छ क्या हामीलाई।
तपाईँहरू रातभरि यसरी चाहिँ रगत पसिना बगाएर काम गर्दै हुनुहुन्छ जनताको लागि, तर उतातिर तपाईँको तारबार काटेर फाल्ने, बिरुवा उखेरेर फाल्ने होइन गरिराख्नु भएको छ। उहाँहरूलाई के सन्देश, के भन्नुहुन्छ उहाँहरूको बारेमा? उहाँहरूलाई कारवाही नहुने हो के?
होइन यो
हामी गरिब निमुखा सोझालाई मात्रै लाग्ने हो यो देशको कानुन?
होइन यस्तो हो यो होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भने यो जुन यो बोट बिरुवा जस्तो हामीले यो यहीँको पनि एउटा बोट बिरुवा कुनै रुख काट्नलाई हामीले स्वीकृति लिनुपर्छ, हामीले गएर वनसँग स्वीकृति लिनुपर्छ।
तपाईँले किन आवाज उठाउनु भएन यो बारेमा? हो
जुन त्यो भर्खरै जरा टिप्न लागेको यो जुन बोट बिरुवा जुन त्यो अब निकालेर हामीले यही मिडिया मार्फतमा चाहिँ सुने, त्यो चाहिँ एकदमै नराम्रो अपराधै भन्छु म चाहिँ त्यसलाई चाहिँ। जब कि हुर्केको एउटा रुख काट्नलाई त हामीले वनमा स्वीकृति, मेरै घरमा रुख काट्नलाई पनि वनमा स्वीकृति लिनुपर्छ हामीले। भनेपछि बल्ल बल्ल उम्रिन लागेको त्यो रुख बिरुवा त्यसरी उखाल्नु भनेको त्यो चाहिँ नि एउटा मानवमा चाहिँ नि त्यो चाहिँ नि राम्रो देखेन कि त्यो चाहिँ।
होइन, त्यो एउटा हो र करिब 300वटा बिरुवाहरू उखालेर फालिया त
त्यो त एउटा होस् होइन, एउटा होस् 300 होस् होइन, हुन त कारवाही हुनुपर्छ यसमा चाहिँ नि कारवाही चाहिँ हुनुपर्छ यो।
होइन, कारवाही हुनु परेन? कारवाही हुनुपर्छ। तपाईँले मेरो साहबलाई कुरा राख्नु भएन, भर्खरै भेटेर आउनुभयो भन्ने कुरा सुनेको छु।
छैन अब यस्तो मेयर साहब अब हिजो भर्खर आउनुभयो,
हो, तपाईँको भेट भइसक्यो गोप्य रूपमा भन्ने सुनेको छु मैले।
होइन मेरो एसएमएस चाहिँ भएको छ, कुरा चाहिँ नि भएको छैन, मेरो चाहिँ नि जस ल welcome भनेर मेयर साहबलाई चाहिँ रोकेको छु मैले।
हो हजुर, उपमेयरले पार्टी छोडेर भने पनि हल्ला आएको छ नि त, पार्टी छोड्ने तयारी भन्ने कुरा के हो यो चाहिँ खासमा?
यो खै यही मैले होइन, मैले नि एउटा दुईवटा मिडियामा सुने, यसको चाहिँ नि एकदमै यथार्थ चाहिँ नि हामीले नि बुझेको छैन।
सामाजिक सञ्जालभरि छ यो। हो
यो नबुझिकन हामीले भन्न पनि हुँदैन, यो कानले के कागले कान ल भनेर म त्यसको पछि लाग्नु पनि हुँदैन।
भनेपछि महानगरपालिकाले बालेनले भत्काउँछ मात्र भन्थे, अब बनाउन सुरु गर्नुभयो सिङ्गो टोलीले, यहाँबाट सुरु गर्नुभयो, शङ्ख उद्घोष गर्नुहुन्छ।
अब सुरु हुन्छ तपाईँको। अब यहाँ हेर्दै जानु तपाईँको यो रोजबोटदेखि सबै अब यो पार्कहरू बन्छ। अब हाम्रो तपाईँको यहाँदेखि तल गएपछि यो हाम्रो वडा छिनी बाटोमै त्यहाँ हेर्नु, त्यहाँ स्वास्थ्य पार्क बन्दैछ, एकदम जिम सिम गर्ने।
हो हो
त्यसपछि आएर अलिकति तल गएपछि त्यो पुल छेउमा त्यहाँ पनि हामीले डिपिआर बनाइरहेको छु। अब हाम्रो यो क्रमशः यो एकदमै राम्रो सुन्दर पार्क, यो खोला छेउभरि एकदमै सुन्दर सुन्दर पार्कहरू बन्दै जान्छ। अब बनाऊ एकदमै बनाउँछ।
मजाले बनाउनुहुन्छ होइन? कति रोपनी जग्गा फिर्ता गर्नुभयो तपाईँहरूले यसपालि?
हामीले भने अब यही हामी उठेकै 12 रोप्ने थियो, अब यताउति जाँदाखेरि अहिले 7 रोप्ने चाहन्छ।
हो,
भनेपछि हामीले लगभग आइसक्यो हाम्रोमा 30-35 रोपनी हामीले फर्काइसक्यो।
यो दुईवटा बिल्डिङ त अझै खडा छ नि त यहाँनिर, तपाईँहरूको दम नपुगे हो।
होइन दुईवटा होइन, होइन दुईवटा होइन, एउटा हो। यो त अब यो भत्काइ नै सक्यो, यसको त ऊ भएन। अब जुन यो उसमा चाहिँ नि यो गुम्बा छ, उहाँले चाहिँ नि अब स्टे अर्डर लिएर आइराख्नु भएको छ। अब यसमा पनि हाम्रो महानगर र उहाँहरूको बहस भइरहेछ।
हो,
अब कानुनमा प्रक्रियामा जाँदाखेरि अब अलिक केही समय पछि मात्र हट्यो हो, तर हट्न चाहिँ नि हट्छ, हट्छ।
यो गुम्बा पनि हट्छ
तपाईँको कुनै उ नै छैन त यहाँ, न पूजा, यो खोलाको जग्गा।
होइन? त्यसरी हो नि त। हामी पनि टुँडिखेलमा चाहिँ घर बनाएर माथि गुम्बा बनाइदिन्छौँ, दिनुहुन्छ तपाईँहरूले?
अब यो हामीलाई भन्दा पनि तपाईँले अलिकति न्यायालयमा जानु पऱ्यो क्या।
हो हो।
म पनि त्यही भन्छु, तपाईँहरूको मिडिया मार्फत म रातभरि टुर्केलमा घर बनाउँछु, भोलि स्टे अर्डर लिएर आउँछु, मलाई त्यहाँ बस्नु दिनुहुन्छ? त्यो हामीलाई भन्दा पनि यो चाहिँ अलिकति जो न्यायालयमा बस्नुहुन्छ उहाँहरूलाई यो क्वेसन उतातिर एकचोटि तपाईँले पनि तेर्साइदिनु भयो हुन्थ्यो कि
होइन, यतापट्टि पारिपट्टि ठुला ठुला महल जस्ता बिल्डिङहरू होइन, आकाश छुने महल जस्ता बिल्डिङहरू छ, त्यतापट्टि डन्डा चलेन, तपाईँहरूको ठुला माछा समाउनु भएन भन्ने कुरा छ। डराउनु भयो तपाईँहरू?
होइन। हेर्नु तपाईँहरूले कुन चाहिँ ठुलो माछा र सानो माछा हामी कानुन बराबर ल्याउँछौँ, कसैलाई छोडेको छैनौँ, हामी सबै भट्काइसके, सबैलाई सबको भट्काइसक्यो।
हो, छोड्नु भएको छैन?
अब खालि हामीले त्यसलाई यो तार बार मात्र लाएर आउनु मात्र बाँकी छ अब हामीले।
हजुर, होइन, त्यहाँनिर ठुला बिल्डिङहरू छ नि त, पहेँला पहेँला बिल्डिङहरू ढल्किरहेछ माथि।
होइन त्यो पनि यो आइसक्यो मापदण्डमा, उहाँहरूले नि भट्काइसक्यो। अगाडि हेर्नु त्यहाँ हामीले सबै भट्काइसक्यो। अब यो भट्काउने मात्र होइन, अब
होइन, त्यहाँ चाहिँ नि आधी पास गरेर आधी माथि आकाश छुने बनाइरहेको भन्ने पनि गुनासो छ।
होइन यस्तो हो, वडामा रिपोर्ट आएअनुसारले उहाँले चाहिँ नि जुन त्यो 1-1.5 तला थपेको हो, त्यो चाहिँ नि हामीले यस्तो यो माथि
हो, त्यो किन भत्केन? त्यो किन भत्केन? सारा नेपालीहरूको छाप्रो भत्किँदाखेरि उहाँहरूको त्यो किन भत्केन आज?
होइन, यस्तो यो माथि अब उहाँले फेरि के अरे उसमा के अरे हाम्रो के भन्छ निर्माण सम्बन्धमा उहाँले ट्याक्स तिरेर प्रक्रियामा गइसक्यो भन्ने कुरा चाहिँ आएको छ, त्यही भएर हो।
हो हो। भनेपछि दाम दिएपछि हुने हो सबै, ट्याक्स तिरेपछि
अनि यस्तो निर्माण प्रक्रियामा गएपछि हामीले जुन त्यो प्रक्रियामा जाँदाखेरि हामीले भट्काउनु पनि पाउँदैन।
पाउँदैन, भत्काउनु पाउँदैन भनेपछि
हजुर, फेरि यो भट्काउनलाई फेरि मेयर साहबले मात्र स्वीकृति छ, मेयर साहबको मात्र छ।
हो।
हाम्रो वडामा तपाईँको हाम्रो वडा अध्यक्षलाई उपमेयरलाई पनि यो अधिकार छैन कि भट्काउनलाई खालि एउटा मात्र व्यक्तिले भट्काउन सकिन्छ, त्यो भनेको हाम्रो प्रमुखले मात्र।
भनेपछि त्यसको पनि तपाईँहरू छानबिन गर्दै हुन्छ, अनुसन्धान गर्दै हुन्छ।
उहाँबाट स्वीकृति आयो भने हामी भट्काउँछौँ।
त्यहाँ त मन्त्री होइन, पूर्व प्रदेश प्रमुखदेखि लिएर साराका सारा हुनुहुन्छ अरे ठुला माछाहरू।
होइन हामी उहाँले यहाँ प्रमुख पनि हुनुहुन्छ, यहाँको एक नम्बर प्रमुख पनि हुन्छ, उहाँको पनि भट्किन्छ।
हो हो, भत्किन्छ म।
तपाईँहरूको मिडियाबाट हामीले चिन्ह पनि लगाइसकेँ।
हो
मेयर साहबले अब यो बसमा गइरहेछ, त्यहाँबाट एउटा बस हामी अदालतबाट एउटा चिठी आउने बित्तिकै उहाँको पनि हामी भट्काउँछौँ।
हो। भनेपछि यो पार्क बन्दैछ, यो खुसीको कुरा आज तपाईँले सुनाउनु भयो। कति लागतमा बन्छ, कस्तो बन्छ यो?
यो अब यसमा डिपिआरै बनेको छैन।
हो,
डिपिआर भनेपछि यो मिडिया मार्फतबाट हामी यसरी जानेछ भनेर कति एक एक रुपियाँ हामी हिसाब गरेर हामी मिडिया मार्फतै तपाईँहरूलाई नै बोलाएर यहाँ पुरै यहाँ पत्रकार सम्मेलनै गरेर हामी बोर्ड राखेर यो यस्तो ठाउँ बन्नेछ भनेर हामी तपाईँहरू सबैलाई जानकारी दिन्छौँ। हामी
भनेपछि यहाँ पनि तपाईँहरू झन्डा गाड्नुहुन्छ?
झन्डा गार्डन यस्तो सबै जनताको लागि झन्डा गार्डन, जनताहरू सबै आएर बस्ने, एकदम खुसीसँग हाँस्ने, खेल्ने, नाच्ने, गाउने, त्यो चाहिँ नि हामी जनताको लागि यो ठाउँमा हामी झन्डा चाहिँ गाड्छौँ, गाडिन्छ।
हो, महानगरको झन्डा गाडिन्छ। ल, जय शम्भो, जय भोलेनाथ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस्।